आज चाहिँ 2083 साल वैशाख 1 गतेको दिन, नयाँ वर्ष होइन। अनि आज चाहिँ म चाहिँ एक्लै जाँदैछु। हाम्रो यहाँ तालतलामा मेला लाग्छ। अनि आमाले चाहिँ जेरी अनि के के खाने अरे। अनि आमा चाहिँ हिँड्नु सक्नुहुन्न, खुट्टा दुखेर, अनि गर्मी पनि छ। त्यही भएर आमाको लागि यसो खानेकुराहरू लिन भनेर म चाहिँ एकछिनको लागि मात्रै आएको। गर्मी छ, अनि त्यही भएर हिँड्दै यो जङ्गलको बाटो हिँड्दै हिँड्दै आउँदैछु। साथीहरू, यहाँहरूलाई पनि नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ल साथीहरू, यो देखिरहनु भएको छ नि, यो चाहिँ हाम्रो बुढा सुब्बाको खेल मैदान हो है। यो चाहिँ हाम्रो बुढा सुब्बाको खेल मैदान। अनि यहाँ पर लाग्छ मेला चाहिँ, नयाँ वर्षको उपलक्ष्यमा मेला लाग्छ। जमानामा हामीले नै यो मेला चाहिँ लाउन चाहिँ स्टार्ट गरेको थियौँ। अनि अहिले चाहिँ यहाँको संस्थाले नै अहिले चाहिँ व्यवस्थापन गर्छ। पहिले स्टार्ट चाहिँ हामीले गरेको थियौँ। ल, म चाहिँ त्यता जाँदैछु है साथीहरू। मान्छेहरू हेर्नु सबै जाँदैछ। र साथीहरू, यो जुन यो बिरुवाहरू देख्नु भएको छ नि, रुखहरू, यो चाहिँ हामीले नै रोपेको हो। लगभग यो 56-57 सालतिर है, 56-57 सालतिर रोपेको यो चाहिँ बिरुवाहरू अहिले यत्रो भएको छ। ल हेर्नु साथीहरू, यो टिक छ, कदम छ, यो मसला छ है, के के धेरै प्रकारको बिरुवाहरू हामीले लगभग 2056, 57, 58 सालतिर रोपेको बिरुवाहरू भनेपछि लगभग अहिले कति 20-25 वर्ष भयो लगभग यत्रो भयो। यो सबै यो हामीले रोपेको बिरुवाहरू हो। हामी सानो छँदै रोपेको बिरुवाहरू अहिले चाहिँ यत्रो यत्रो भइसकेको अवस्था छ है। ल, पहिले चाहिँ यो ठाउँ के थियो भने त्यो बनमारा भन्ने झार हुन्छ नि, त्यो पुरै बनमारा झार घारी मात्रै थियो, केही थिएन यहाँ। अनि यो हाम्रो शान्तिनगर सामुदायिक वनबाट चाहिँ यो के अरे यो योजना लिएर होइन, बिरुवा रोप्ने योजना लिएर यो बिरुवा रोपेर अहिले चाहिँ यस्तो यस्तो दामी भएको छ। ल हेर्नुहोस्, मान्छेहरू सब, यो मान्छे सब जाँदैछ उता मेला भर्नुतिर। म पनि अब पुग्न लागिहालेँ, यहीँ हो। म चाहिँ त्यताबाट आएको, जङ्गलै जङ्गल त होइन, यो पार्क हो। सबै हेर्नु त, पात झरेर यस्तो दामी भएको छ। सऱ्याङ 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 आवाज आइरहेको होला होइन। ऊ आइहाल्यो, मेला त उता लागेको छ, ऊ देखिहाल्नु भयो, त्यहीँ हो, आइपुग्यो। अब आमाको लागि यसो त्यो खानेकुराहरू पाउँछ नि, गर्मीमा खानेकुराहरू, त्यो के भन्छ, खरबुज तरबुज के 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 हो त्यो वाटरमेलन साटरमेलन भन्नेहरू, अनि अरू के के पाउँछ, जेरी सेरी होइन, यसो किनेर ममलाई लगिदिनु पर्ने। त्यही भएर म चाहिँ आज एक्लै आएर फर्किहाल्ने, मेरो साथी कोही छैन, अकेला छु है, म अकेला छु। हेर्नुहोस्, यहाँ चाहिँ पुरै यहाँ नाचगान पनि भइरहेको रहेछ, यहाँ जादु पनि भइरहेको छ क्या, ए नाचगानै रहेछ यहाँ चाहिँ पुरै नाचगान। ल है, म चाहिँ तालतला पार्क आइसकेँ। यो पर पोखरीतिर चाहिँ हामी सानो हुँदाखेरि पौडी खेल्न आउँथ्यौँ होइन, अहिले चाहिँ यस्तो हो छ। ल, यो भित्र पोखरीहरू छ होइन, त्यहाँ चाहिँ हामी पहिले सानोमा हुँदाखेरि पौडी खेल्न आउँथ्यौँ, अहिले चाहिँ यस्तो भएको छ। ल, चिनेको मान्छेहरू पनि छ कि के हो, यहाँ चिनेको मान्छे पनि रहेछ। के हो, पहिले जस्तो अलिक ठुलो छैन कि क्या यसपालि, कि मान्छे आउनै बाँकी हो, खासै मान्छेहरू देख्दिनँ। ल है, नयाँ वर्षको हाम्रो मेला चाहिँ यसरी लाग्छ है तराईतिर। यो हाम्रो इटहरी 2 शान्तिनगर पर्छ, यता चाहिँ यसरी। चस्मा दोकान रहेछ यहाँ, यहाँ पानीपुरी चटपटे छ।
जुत्ता चप्पलको पनि रहेछ, गरगहनाको पनि रहेछ है। ए आमालाई चाहिँ यस्तो के के हुन्छ त्यो लगिदिने। कसरी जस्तो सुन्नु। ए साहुजी कसरी यो? ए यो भुइँकटर होइन पाइनएप्पल कसरी यो यसको? अहिले फर्किँदा किन्छु ल। 40 रुपियाँ अरे। अब आमालाई हो त्यस्तै त्यस्तै किनेर लगिदिनु पर्ने। यस्तो जेरी पाउँछ के। कसरी छ साहुजी जेरी अहिले? 240 छ। आमाले चाहिँ यस्तै लगिदिनु पर्ने कि आमैलाई। गर्मीमा खाने यस्तै त हो नि होइन। ए साउनी कसरी हो जेरी? हजुर ओके, 300 रुपियाँ केजी छ अरे। मेन तालतलाई पार्क चाहिँ यहाँभित्र छ। यहाँ चिल्ड्रेन पार्क होइन, मिनी चिडियाखाना। हजुर अँ एक्लैमा त चिडियाखाना होइन, बोट सोट सबै यहाँभित्र छ। अहिले चाहिँ यहाँ म भित्र चाहिँ जान्न, किनभने अब टाइम पनि छैन, मलाई जानु खासै रहर पनि छैन, भिडाभिड हुन्छ। त्यही भएर अब यसो उँधोतिर म जान्छु। यता चाहिँ होटल व्यवसाय रहेछ। यता चाहिँ होटल रहेछ है, होटल। यता होटल लाइन रहेछ। यता चाहिँ खेलकुद क्षेत्र रहेछ है साथीहरू। ल यता चटपटे, ए ट्याटु रहेछ। ए यता खेल क्षेत्र। त्यो चाहिँ परेछ ल। यता खेलकुद क्षेत्र, खेल त खतरा रहेछ त। यता बच्चाको खेल रहेछ। यता चाहिँ जेरी दोकान रहेछ है। सोध्दै जानु पर्यो जेरी कसरी रहेछ, पानीपुरी। ए यता रहेछ नि त दोकान धेरै ठुलो, जेरीको दोकानहरू हेर्नुहोस् ल। ए साहुजी कसरी यो? ए साहुजी कसरी केजीको? कसरी केजीको? यहाँ त सस्तो थियो त, 260 भन्दै थियो। ल है यता चाहिँ सब जेरी मिठाई पसल रहेछ। अब ल आएपछि अब उता पनि लिएर चाहिँ जानु पर्यो 1-2 केजी घरमा। यहाँ उखुको जुस रहेछ, उखुको जुस। राम्री राम्री मान्छेहरू पनि छ, हिँडिरहेको छ। आज तपाईँहरूलाई म मेला घुमाउँदैछु है।
बच्चाहरूको खेल्ने ठाउँ। यो चाहिँ गेट हो, यहाँबाट भित्र छिर्ने टिकट काट्नुपर्छ। यहाँ हामी लोकललाई चाहिँ पर्दैन टिकट, यहाँ बाहिरको मान्छेहरूलाई चाहिँ टिकट पर्छ। अनि म चाहिँ भित्र नजाने, यस्तो भिडभिड छ त गएर के गर्नु अब, हेर्नु त। यस्तो भिडभिड छ, गएर कामै छैन। म चाहिँ नजाने, अब एक्लै पनि आएको, साथी पनि छैन होइन। भित्र गएर के गर्नु, जहिले पनि गएकै ठाउँ हो। तर म बोलेको चाहिँ सुनेको छैन, हल्ला बढी छ। यो चाहिँ यतापट्टिको गेट हो, मेन गेट चाहिँ पर छ, यो चाहिँ मेन गेट होइन, साइड गेट हो, यतापट्टिको हो यो चाहिँ। यस्तो भिडभिड छ अनि के आउनु। लु लगभग अब चाहिँ मैले यहाँहरूलाई देखाइसकेँ मेला चाहिँ है। अब म चाहिँ ममको लागि केही खानेकुराहरू किनेर घर फर्किन्छु होला कि एकछिन त्यहाँ अब साकेला हुन्छ भने साकेला नाचेर फर्क्यौँ कि भनेर सोच्दैछु। अब उतातिर एकचोटि हेर्न पर्ला, त्यस पछाडि घर फर्किनु पर्ला है त साथीहरू। ल यो जेरी कसरी बनाउँछ भनेर म तपाईँलाई देखाउँछु ल। यहाँ भैयाले जेरी बनाइरहेछ, फोन आएछ नि त भैयाको। यो चाहिँ हाम्रो नयाँ वर्षमा लाग्ने सिरुवा मेला भन्छ। तपाईँहरूलाई देखाउँ भनेको त यो भैयाले बनाउँदै बनाएन यार। बिजी भयो यो भैया, जानु पर्यो। जानुहोस्। ल, के खानुभएको यो? हजुर, चिप्स भन्छ हो। ए।
ल हे साथीहरू, अब चाहिँ म चाहिँ घर फर्किएँ। ल, रात पनि पो पर्न लागिसक्यो यार, एकछिनको लागि आएको, यताउता घुम्दा घुम्दै रातै परिसकेको अवस्था रहेछ यार। ल साथीहरू, हल्का साकेला नाचियो, ममको लागि अलिअलि खानेकुराहरू किनियो, अनि म चाहिँ घर फर्किएँ। अब उता चाहिँ अब झन् अब साँझ ढल्दै गयो त्यति नै यता चाहिँ बढी मेला लाग्छ खासमा चाहिँ। तर अब मेरो चाहिँ घरमा काम पनि भएको र म एक्लै आएको हुनाले गर्दाखेरि म चाहिँ अब फर्केँ। ल साथीहरू, फेरि पनि नयाँ वर्ष होइन, 2083को चाहिँ हार्दिक शुभकामना दिँदै म चाहिँ यहाँहरूबाट बिदा लिन्छु है त। बाई बाई, फेरि भेटौँला।